आजको जुन रहल बहस रहेको थियो त्यो सम्पन्न भयो, फेरि अर्को डेट 29 तारिक दिएको छ, के भन्नुहुन्छ?
नमस्कार, सर्वप्रथम सबैलाई नमस्कार र सबैलाई यो भन्न चाहन्छु कि आज धेरैभन्दा धेरै मात्रामा आइदिनु भयो सबैजना, मलाई अलिकति खुसी पनि लाग्यो र सबै जति पनि हाम्रो संस्थाबाट आउनुभएको थियो, महिला समिति होस्, अरू अरू होस्, अरू दाजुभाइ होस्, सर्वप्रथम चाहिँ सबैलाई म धन्यवाद भन्छु। तपाईँहरू रिपोर्टर होस्, यहाँ सबैलाई नै म धन्यवाद भन्छु। आउनु चाहिँ 29 तारिक लास्ट हाम्रो आर्गुमेन्ट हियरिङ छ, अनि त्यहाँबाट चाहिँ अनि हाम्रो सायद जजमेन्ट हुन्छ जस्तो लाग्दैछ मलाई। अनि अब मलाई अहिले चाहिँ अब अलिकति आशा छ, पुरै उयो भइरहेको छ, मलाई विश्वास छ कानुनमाथि। मेरो छोरी मैले यसरी गुमाए पनि आउने दिनमा चाहिँ अरू छोरीहरू चाहिँ यसरी गुमाउँदिनँ मलाई हामी जस्तो मलाई अलिकति लाग्नु थाल्यो। किनकि यति जनबलले हामीहरू सबैजना यहाँ आएर उपस्थित भएछ, सबै प्रायः जस्तो हामी नारीहरू आएको छौँ, आमा आएको छौँ, त्यही लागि चाहिँ हामीलाई अलिकति आशा छ, यहाँ न्यायमाथि विश्वास छ, चाँडै नै हामी कानुन यो न्याय पाउँछौँ भनेर चाहिँ।
किन ढिलो हुन्छ?
न्यायपालिकामाथि कतिको आस्था रहेको छ हजुरको?
न्यायपालिकामाथि त अहिले मलाई पुरै विश्वास छ, किनकि यहाँबाट होइन, मैले हाइकोर्टबाट चाहिँ पिपी पाएको लागि जान्दिनँ मैले कुन भाग्यले पाएँ, मैले त सोचेको पनि थिइनँ, नाम पनि आजसम्म सुनेको पनि थिइनँ उहाँको, विभास च्याटर्जीको। उहाँ जस्तो पिपी पाएको लागि चाहिँ आज 10 महिना हुँदा हुँदा हामी लास्ट आर्गुमेन्ट 29 तारिक छ, त्यसको पछाडि सायद जजमेन्ट हुन्छ होला। एक सालभरिमा त हाम्रो जजमेन्ट आउँछ जस्तो लाग्छ। म पनि आशा गर्छु कि मेरो छोरीको एक वर्षको पुण्यतिथि हुँदा हुँदा चाहिँ जजमेन्ट आएर चाहिँ त्यसलाई फाँसी भनेर चाहिँ मेरो कानले सुन्नु पाएँ भने चाहिँ मलाई पनि उभिएको, हामी यत्रो धर्ना दिएको धन्य भयो, मलाई अरू चेलीबेटीलाई अलिकति सेभ गर्नु पाउँछौँ कि जस्तो मलाई लाग्छ।
आज भित्र जुन न्यायपालिकाभित्र जुन प्रकारले यो रहल बहस चलिरहेको थियो, जुन अस्तिको 10 तारिकको बाँचेको बहस जुन आज चलेको थियो, यसमा के भन्नुहुन्छ, के भयो भित्र?
म त्यो चाहिँ भन्नु सक्दिनँ हो, म एउटा लाटो मूर्ख मान्छे, त्यहाँभित्रको के भयो के भएन म त्यो यहाँ भनेर मेरो केसलाई म कमजोर बनाउँदिनँ। मेरो केस आज नराम्रो भएको छैन, राम्रो भएको छ। मलाई लाग्छ म एउटा भाग्यमानी आमा होला, मेरो छोरी मैले गुमाएँ तर म अलिकति न अलिकति मलाई भगवान्को साथ छ जस्तो लाग्छ। मलाई त्यहाँभित्रको न्याय प्रक्रिया पनि मलाई त्यति थाहा छैन, मैले आजसम्म त कोर्टै देखेको थिइनँ। यत्रो वर्ष म सिलगढी बसेर आजसम्म म माटीगढा बसेर पनि माटीगढाको थानाभित्र पसेको थिइनँ। जबसम्म मेरो छोरीको हत्या हुनु अगाडिसम्म म माटीगढा थाना पसेको थिइनँ, मैले कोर्ट यहाँ कोर्ट मोडमा आएर कोर्टभित्र पसेको थिइनँ। मेरो छोरीको यस्तो हत्या भएकोदेखि अहिले म कोर्ट आएर कोर्ट देखेँ, त्यहाँदेखि म जान्दिनँ कोर्ट कानुन प्रक्रिया के के हो के के होइन। अहिले म जताभावी बोलेर मेरो यो केसलाई चाहिँ म कमजोर बनाउनु चाहदिनँ। म जति जान्दैछु यति नै हो, तपाईँहरू यतिमै सन्तुष्टि हुनुहोस्।
र आउँदो जुन चाहिँ 29 तारिक तपाईँको फेरि डेट रहेको छ, त्यो दिन पनि आर्गुमेन्ट रहेको छ होइन?
हजुर,
त्यो पश्चात जुन भर्डिक्ट आउनेछ, जुन फैसला आउनेछ, यसलाई लिएर के भन्नुहुन्छ?
म त लास्ट आर्गुमेन्ट हो त्यो छ, हजुर लास्ट आर्गुमेन्ट हो, तर मलाई पूर्ण विश्वास छ मेरो अदालतमाथि, न्यायमाथि र मेरो पिपीमाथि, विभास च्याटर्जी भाइ बहिनी र यहाँको सबैजना अब यहाँ जति साथ दिनुभएको छ पिपीहरूले, अरू भाइ बहिनीहरू, उहाँ सबैलाई पनि धन्यवाद। तर उहाँ सबैसँग मलाई आशा छ, जजमाथि आशा छ, यो चाहिँ एकदम न्याय हुन्छ र त्यो फाँसीमा पुग्छै भन्ने मलाई पूर्ण विश्वास।
होइन, सर्वप्रथम त आर्ग्युमेन्ट चल्दैछ होइन। आर्ग्युमेन्ट अब यत्रो विटनेसेसहरू छ, उनीहरूको आर्ग्युमेन्टलाई समापन गर्नुको निम्ति चलिरहेको छ आर्ग्युमेन्ट र अहिले डिफेन्सले आर्ग्युमेन्ट गरिरहेको छ है। डिफेन्सको भन्दाखेरि तपाईँको एउटा कुरा तपाईँहरूलाई जनाउनु जरुरी छ है। महम्मद अब्बासले हाइकोर्टमा एउटा CRPC under section 482 revision petition file गर्नुभएको थियो होइन।
त्यसमा चाहिँ तपाईँको जति पनि रिकल विटनेसेसहरू छ है, उसले चाहेको त्यो रिकल विटनेसेसहरूको लागि चाहिँ हेरिङ थियो, जुन चाहिँ तपाईँको अहिले हाइकोर्टले, माननीय हाइकोर्टले खारिज गरिदिनु भएको छ र हाइकोर्टले खारिज गरेर चाहिँ त्यो जुन चाहिँ पिटिसन छ हौ त्यो चाहिँ तपाईँको डिसमिस भएको छ। र त्यो आज हामीले एज अ डिफेक्टो कम्प्लेनेन्ट जुन चाहिँ छ हाम्रो जज साहिबलाई त्यो राख्यौँ र हामीले जुन चाहिँ हाइकोर्टको जुन चाहिँ अर्डरको कपी छ, जुन चाहिँ जजमेन्टको कपी छ, त्यो पनि हामीले उहाँलाई पिटिसन गरिकन दिएका छौँ। र आजको हेर्दाखेरि आर्ग्युमेन्टको जुन चाहिँ छ, आर्ग्युमेन्ट जुन चाहिँ उहाँहरूले डिफेन्सकोले 29 तारिकको फाइनल डेट छ, फाइनल डेटमा आर्ग्युमेन्ट 29 तारिक खतम गर्नुपर्छ भनेर जज साहिबले भन्नुभएको छ।
भनेपछि आज पनि आर्गुमेन्ट सकिएन।
आज सकेन, अझै उहाँहरूको आर्ग्युमेन्टमा समय लाग्छ भन्यो, 3 घन्टाको समय अझै चाहिन्छ भन्दाखेरि 29 तारिकको दिन चाहिँ फाइनल, त्यो दिन चाहिँ सक्नैपर्छ भनेर उहाँहरूलाई भन्नुभएको छ।
यो
अझै के के हुन्छ त्यहाँदेखि अन्य प्रोसेसहरू के रहन्छ?
आर्ग्युमेन्ट पछाडि तपाईँको जजमेन्ट हो, जुन चाहिँ जजले आफ्नो जजमेन्ट सुनाउनुहुन्छ, यो फाइनल हो भन्ने है, बहस गर्ने, कुरा सुन्ने, सबै कुरा गर्ने फाइनल कुरा हो, जुन चाहिँ लास्ट गर्दैछ उहाँहरूको भोलि फाइनल डेट हो। त्यसको बादमा जे पनि हुन्छ त्यो बल चाहिँ अब जज साहिबको कोर्टमा हुन्छ र उहाँहरूले जजमेन्ट सुनाउनुहुन्छ।
हजुरलाई के लाग्छ यो जुन आर्गुमेन्ट पश्चात हजुरलाई के लाग्छ कि यो अभयाको पक्षमा नै हुन्छ, के अभयाले न्याय पाउँछ?
जस्तो कि सर्वसाधारण
हेर्नुहोस्, अहिलेसम्म जुन चाहिँ प्रकारले तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन, बहसहरू चलिरहेको छ है। हाम्रो एज अ डिफेक्टो कम्प्लेन्ट हामीले जे गऱ्यौँ र जसरी विभास च्याटर्जीज्यूले यसमा आफ्नो जति पनि राख्नुभयो होइन, र डिफेन्सले राख्यो, यो हुनुको बादमा जजमेन्ट जुन चाहिँ छ हो त्यो कोर्टले दिने हो होइन। कोर्टको जजमेन्टमा हामी सर्वोपरि हो, उहाँलाई मानेर हामी अगाडि उहाँ हेर्नेछौँ।
हजुर, जजमेन्ट आउनु अझै कति जस्तो समय लाग्ने?
अब आर्ग्युमेन्ट जुन चाहिँ छ हो त्यो कम्प्लिट भएपछि जजमेन्ट अब को लागि त जज साहिबले पनि केसलाई स्टडी गर्नुपर्छ, सम्पूर्ण गरेर एउटा जजमेन्टको डेट फिक्स हुन्छ र चाँडैभन्दा चाँडै यो केस सिलिगुडी कोर्टमा चाहिँ तपाईँको चाँडैभन्दा चाँडै खतम हुनेछ। त्यसको
कहीँ कतै लाग्दैन यो जुन यसको भर्डिक्ट आउनु, जुन जजमेन्ट आउनु एकदमै ढिलाइ भइरहेको छ?
हेर्नु, सिलिगुडी कोर्टमा अहिलेसम्मको सबभन्दा फास्टेस्ट ट्रायल भएको केसै यो हामीसँग जुन चाहिँ महम्मद अब्बासको केस हो त्यो हो। अहिलेसम्म यतिको फास्टमा कुनै पनि ट्रायल भएको थिएन, यो एउटा इतिहास हो।
वीरेन्द्र, जुन प्रकारले अहिले यो अभयाले न्याय पाएको छैन, फेरि अर्को जुन नयाँ अभया यो जुन अभयाको केसहरू आउँदैछ, के भन्नुहुन्छ यसमा? यो त यो बलात्कारहरू बढ्दै गइरहेको छ, हत्या जस्ता यो जुन असामाजिक तत्त्वहरूद्वारा हत्या जस्ता काण्डहरू चलिरहेको छ, के भन्नुहुन्छ यसमा?
हेर्नुहोस्, हामीले सर्वप्रथम त जुन चाहिँ प्रकारले पपुलेसन बढ्छ, जुन चाहिँ प्रकारको अहिले इन्फेक्सन भइरहेको छ होइन, हामीलाई एउटा कुरा मानसिकता र जागरुकता बढाउनु जरुरी छ, जुन चाहिँ बढेको छैन है मान्छेमा। हामीमा अहिले जुन चाहिँ प्रकारले हामीले स्कुल्सहरूमा होइन एजुकेसनलाई लिएर, सेक्स एजुकेसनलाई लिएर हामीले जुन चाहिँ प्रकारको जागरुकता गर्नुपर्छ होइन, त्यसमा धेरै कमीहरू भएको छ। हामीले एजुकेसनलाई मात्रै फोकस नगरेर सेक्स एजुकेसनलाई पनि मान्यता दिनुपर्छ जस्तो मलाई लाग्छ र त्यसमा सायद छिटो नै सरकारले कारवाही गर्छ होला। र जति बेला हाम्रो मतिगढा हत्याकाण्डमा नानीको जुन चाहिँ प्रकारको केस आएको थियो, त्यति नै बेला हामीले कमिसनरेटमा दुईवटा एप्लिकेसन पनि हालेको थियौँ। त्यसलाई हामीले केसलाई अलग राखेर जति पनि नानीहरूको सेक्युरिटी छ स्कुल जाने नानीहरूको, त्यसको निम्ति अल ओभर सिलिगुडीमा चाहिँ जहाँ जहाँ पनि सिसिटिभी क्यामराजहरू पुगेको छैन त्यहाँनिर सिसिटिभी क्यामराजहरू पुग्नुपर्छ भनेर हामीले अलरेडी एप्लिकेसन गरेका थियौँ। त्यसको निम्ति सुनवाई पनि भयो र कमिसनरेटले हामीलाई त्यति नै बेला आश्वासन दिनुभएको थियो। र प्रायः जस्तो जुन चाहिँ क्राइम भएको सिनदेखिको यता हेर्न सक्नुभयो भने तपाईँले धेरैवटा सिसिटिभी क्यामराजहरू इन्स्टल भएको छ। र जुन चाहिँ दार्जिलिङमा नयाँ केस भयो है, पोस्कोमा जुन चाहिँ केस आएको छ, त्यसमा पनि हामी दार्जिलिङका जुन चाहिँ प्रशासन छन् त्यहाँ पनि हामी सिसिटिभी क्यामेराको इन्स्टलेसनको लागि प्रार्थना गरिरहेका छौँ र उहाँहरूले पनि यसमा छिटै कारवाही गर्छ भनेर हामी आश्वस्त छौँ।
तर जुन प्रकारले हामीले देखिरहेका छौँ अभया पनि शारीरिक अलिक दुर्बल नै थिए, साथै दार्जिलिङमा पनि यो घटना जुन रहेको थियो त्यो छात्रा पनि शारीरिक नै उहाँको अपाङ्गता रहेको थियो र अझै पनि यस्ता कतिपय नानीहरूमाथि जस प्रकारको मानसिक जुन यातनाहरू दिइरहेको छ, यसलाई लिएर के नयाँ कानुनहरू बनिनु पर्ने हजुरलाई लाग्दैन?
हेर्नुहोस्, कानुन त अलरेडी छ, बुझ्नु भएन, कानुन धेरै छ, इम्प्लिमेन्टेसन छैन। आजको दिनमा जति पनि तपाईँको सफ्ट भिक्टिम्सहरूलाई नै टार्गेट गर्छ, जहिले पनि तपाईँले हेर्नुहोस्, जो चाहिँ सफ्ट भिक्टिम छ, जो बोल्नु सक्दैन, जो तपाईँको एकदमै तपाईँको डिप्राइभ छ या तपाईँको फिजिकल्ली तपाईँको एकदम त्यस्तो कमजोर छ, त्यस्तोहरूमाथि नै प्रायः जस्तो सफ्ट टार्गेटमा काम हुन्छ उनीहरूले त्यस्तोहरूलाई नै टार्गेट बनाउँछ। त्यही कारण मैले अघि भने नि तपाईँलाई, जति पनि प्रकारको निकायहरू छ जसले चाहिँ नानीहरूमाथि काम गर्छ, उहाँहरूले चाहिँ सेक्स एजुकेसन र उहाँहरूको प्रोटेक्सनको निम्ति धेरै काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।